कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष पोहोर सालदेखि नै जति पनि यो छोरीहरू पढ्ने स्कुलहरू छन्, त्यसमा विशेष सुरक्षित र सफा पिउने पानीको व्यवस्था र स्पेसली रिभर्स अस्मोसिस भन्छ तपाईँको आरओ सिस्टम हामी यसलाई मतलब स्थापित गर्दै आइरहेको छौँ, ताकि नानीहरूले सफा अनि सुरक्षित पिउने पानी पाओस्। किन भन्दाखेरि प्रायः प्रायः जति पनि पानीहरू यहाँनिर वितरण हुन्छ, चाहे त्यो पिएचईबाट होस् या कुनै पनि स्रोतबाट होस्, त्यो सफा र सुरक्षित छैन, फिल्टर नभएकोले गर्दाखेरि र 80% बिमारी चाहिँ तपाईँको पानीबाट नै आउँछ भनेर नै हामीले अलिकति कोष बचाएर यी स्कुलहरूमा स्थापित गर्ने क्रम सुरु गरेका छौँ। योभन्दा पहिला हामीले फिलोमेना स्कुलमा हामीले स्थापित गऱ्यौँ दुईवटा, र सँगसँगै गर्ल्स स्कुलमा हामीले स्थापित गऱ्यौँ र आज हामीले प्रणामीलाई विशेष नानीहरूलाई हामीले आज सुम्पिएका छौँ। र यस एटलिस्ट विश्वास हामीलाई छ, कमसेकम यो व्यवस्थाले नानीहरूले सफा अनि सुरक्षित पिउने पानी पनि पाउँछ र उनीहरूको स्वास्थ्य ठिक पनि बस्छ भन्ने हामीलाई विश्वास लागेको छ। र आउने दिनमा यो विशेष अब 19 र 20 को जुन चाहिँ उसमा छ, त्यसमा अझै तीनवटा स्कुललाई हामी समावेश गर्नेछौँ। र साथसँगै हरेक साल हामी एटलिस्ट
स्कुल छ, त्यो भित्र शुद्ध अनि सुरक्षित पिउने पानीको हामीले रिभर्स अस्मोसिस भन्छ, जुन चाहिँ यो सिस्टम लागेको छ, त्यसमा चाहिँ के छ भने पानी एकदमै शुद्ध तपाईँले पाउनुहुन्छ। र विशेष यो पानी शुद्ध नभएकोले गर्दाखेरि र सुरक्षित नभएकोले गर्दाखेरि मोटामोटी 80% बिमारी चाहिँ तपाईँको पानीबाट आउँछ। र छोरीहरूको स्वास्थ्य ठिक हुनुपर्छ। छोरीको स्वास्थ्य ठिक छ भने मात्रै पिँढीको स्वास्थ्य ठिक हुन्छ, हो कि होइन? त्यही भनेर नै यो हामीले लगभग 70,000को लागतमा यो सिस्टम तपाईँलाई यहाँ राख्दैछु। यसलाई सदुपयोग गर्ने, किनभने हाम्रो पानीको दुई तिहाई भाग, हाम्रो शरीरको दुई तिहाई भाग चाहिँ पानीले बनिएको छ र त्यो दुई तिहाईलाई चाहिँ जहिले पनि मेन्टेन गरेर राख्नुपर्छ। र जसले पानी निरन्तर ठिकसँगले पिउँछ, बिहान उठ्ने बित्तिकै 2 कप, 2 ग्लास, त्यसको बादमा भोजनभन्दा अगाडि, ब्रेकफास्टको अगाडि, लन्चको अगाडि र डिनरको अगाडि कमसेकम एटलिस्ट आधी आधी लिटर पानी नुहाइसकेर पिउनु, होइन? र सुत्ने बेलामा पानी पियो भने सुत्ने बेलामा मुटुको रोग चाहिँ हुँदैन। र 80% बिमारी पानीबाट आउँछ, तर हाम्रो छोरीहरूले, छोराहरूले पानी कम्ती पिउँछन् र पानी पिउने बस्ने होइन। अहिले थुप्रै त्यस्तो संस्थाहरू छ जसले ती विपन्न परिवारको छोराछोरीहरूलाई पढाउँछन्, खुवाउँछन् र उनीहरूलाई मान्छे पनि बनाएका छन्। तर दुई हातले ताली बज्छ, एक हातले ताली बज्दैन। हामीले दिएको सहयोग तपाईँले सदुपयोग गर्नुपर्छ र हाम्रो विश्वास जितेको हुनुपर्छ। विश्वास जित्यो भने यो साल 100 जना छ भने अर्को साल 200 जनालाई पनि हामी पढाउन सक्छौँ।